पनि व्यवस्था नगरिदिने, एउटा औषधिको पनि व्यवस्था नगरिदिने। तपाईँको काम के हो? जनताले 60 लाख 70 लाखको गाडीमा जनताको पैसाले तपाईँ सुख सुविधाहरू, अहिले त पहिलाको गाविस अध्यक्षहरूलाई पनि तपाईँको तलब पनि थिएन, तलब भत्ता पनि थिएन, तपाईँले त गभर्मेन्टले तलब पनि तोक दिएको छ यार। यादव हो, मेरो वृन्दावन नपा 3 मा घर पर्छ र म एउटा नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता छु।
दर्शकहरू, सुन्दर नेपाल डट कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँ विश्वको जुनसुकै कुनाबाट पनि सुन्दर नेपाल डट कम युट्युब मार्फत प्रत्यक्ष रूपमा यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ। विशेष त आज म रौतहट जिल्लाको बृन्दावन नगरपालिका वडा नम्बर 3 आइपुगेको छु, जहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो नेपाली काङ्ग्रेसको आस्थाको धरोहर समेत हुनुहुन्छ भनेर जनताले भनिरहेका छन्। समाजसेवी, त्यसैगरी सामाजिक व्यक्तित्व, लामो समयदेखि राजनीतिक क्षेत्रमा समेत सक्रिय रहनुभएका प्रेम शंकर यादवसँग गरिएको कुराकानी आज म तपाईँलाई प्रस्तुत गर्दैछु। यो कुराकानीलाई तपाईँले पक्कै मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
उमेरले कति वर्षको हुनुभयो सर?
लगभग 45-46 इयरको।
45-46 वर्षको व्यक्तित्व अझै पनि सामाजिक रूपमा, राजनीतिक रूपमा निकै अग्रसर हुनुहुन्छ। विशेष त यो समयलाई कसरी म्यानेज गरिरहनु भएको छ अहिले?
अब तपाईँको अब जसरी मैले आफ्नो परिवार, जस्तै मेरो छोराछोरी छन्, बुवाआमा छन्, जसरी मैले म्यानेज गर्छु त्यो हिसाबले नै मैले यो समाजलाई पनि एउटा परिवार जस्तै सम्झेर यो समाजलाई पहिले मैले समाज सेवाको हिसाबमा मैले गरिराखेको छु। जनताको दुख सुखमा मैले सहयोग गरिरहेको छु। जनताको हरेक दुःखमा परेको बेलामा, त्यसमा सङ्कटमा परेको बेलामा हातमा हात पाइलामा पाइला मिलाएर चलिरहेको छु। त्यही भएर जनताको मैले प्रेम अहिलेसम्म पाइराखेको छु।
बृन्दावन नगरपालिकामा प्रेम शंकर यादव एउटा चर्चाको नाम, नचिन्ने गाउँ कुनै गाउँ ठाउँ छैन। वास्तवमा यो परिचय स्थापित चाहिँ कहिलेबाट गर्नुभयो यहाँले?
मेरो त पुरै परिवार नै सुरुदेखि नै नेपाली काङ्ग्रेसमा बिलोङ छन् र म सानैदेखि मैले काठमाडौँको सिद्धार्थ वनस्थलीमा पढ्थेँ र 2046 सालको जुन जनआन्दोलन भयो त्यसमा मैले बीपीका धेरै किताबहरू मैले पढेर बीपीको जुन विचार थियो त्यो विचारदेखि मैले धेरै प्रभावित भएर मैले जनआन्दोलनमा पनि 46 सालकै जनआन्दोलनमा मैले सहभागी भएर 3-4 दिन मैले थुनामा पनि बसेँ आन्दोलनको क्रममा र त्यसले प्रभावित भएर मैले राजनीतिकमा लागेको हो र अहिलेसम्म आएर मैले आफ्नो गाउँठाउँमा गएर केही गरौँ भनेर समाजसेवा गरौँ। जस्तै अब सार्क कन्ट्री, सार्क देशहरूमा जस्तै चरम सीमामा यो भ्रष्टाचार पुगिसकेको छ, त्यसमा जनतामा जुन समृद्धि हुनुपर्ने, विकास हुनुपर्ने त्यो भइरहेको छैन र तपाईँको केही न केही कोही न कोही त अगाडि बढ्नै पर्छ। हाम्रो जुन आउने सन्तति, आउने पुस्ताको लागि पनि केही न केही गर्नुपर्छ भनेर मैले त्यो भएर एउटा समाजसेवा पनि गरौँ भनेर तपाईँको त्यो हिसाबमा मैले यो लागेको हो।
सर, 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो 2074 सालमा।
हजुर,
त्यतिखेर यहाँले नेपाली काङ्ग्रेसको तर्फबाट बृन्दावन नगरपालिकामा नगर प्रमुखको टिकट पाउने हल्ला पनि थियो। यो कुरा सत्य थियो वा असत्य थियो सर? के थियो वास्तविकता, अलिकति खोलौँ न।
टिकट त मैले 100मा 100% मैले आशा गरेको थिएँ पार्टीले मलाई टिकट दिन्छन् भनेर, किनभने मैले समाजको यो जनताको सबैको थियो, सबैको चाहनै थियो उहाँले टिकट पाउनु भनेर, सबैको एकदम आशा पनि थियो टिकट उहाँले पाउनु भनेर। मलाई पनि 100% आशा थियो र नेपाली काङ्ग्रेस पार्टीमा एउटा गुटको कारणले पनि हो र पार्टीका नेताहरूले तपाईँको अब डिसिजन गरे, हाम्रा अग्रज नेताजीहरूले डिसिजन गरे फलानुलाई टिकट दिनुपर्छ भनेर। मैले भनेको ठिक छ, उहाँलाई नि दियो भने मैले त आशा राखेको थिएँ र म निरन्तर यो पार्टीमा काम गरिराखेँ। धेरै नेपाली काङ्ग्रेसका हाम्रा साथीहरू छन् जुन पार्टी छोडेर गए, जस्तै हाम्रो बैनाजी, उहाँलाई टिकट दिनु भएन पार्टीले र उहाँ अर्को पार्टीमा जानुभयो। मैले भनेको होइन, सानैदेखि यो पार्टीमा लागेको, मलाई यो विचार ठिक लाग्छ, यो पार्टीलाई टिकट दिएन, अर्कोचोटि पार्टीले विचार गर्ला होइन भनेर मैले यो पार्टीमा लागिरहेँ र मैले पार्टी छोडेर गइनँ। पार्टीलाई सहयोग गर्दै।
भने पछाडि पार्टीप्रतिको इमान्दारिता र विश्वासलाई यहाँले तोड्नु भएन।
हजुर,
सर, अहिले बृन्दावन नगरपालिकामा नेपाली काङ्ग्रेसकै नगर प्रमुख हुनुहुन्छ।
बृन्दावन नगरपालिकामा नेपाली काङ्ग्रेसको नगर प्रमुखको पनि 4 वर्षको कार्यकाल बितिसकेको परिप्रेक्ष्यमा यहाँहरूले बृन्दावन नगरपालिकाको समग्र विकासको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ, एकदमै यथार्थ कुरा भनिदिनुहोस् त सर।
के छ भने यो बृन्दावन नगरपालिकामा नेपाली काङ्ग्रेसको 2/3 बहुमत छ र सायदै कमै होला ठाउँ जहाँ 2/3 बहुमत छ कुनैको, र नेपाली काङ्ग्रेसको 2/3 बहुमत छ र हामीले धेरै आशा गरेको थिए नेपाली काङ्ग्रेस पार्टीको 2/3 बहुमत छ र यो नगरलाई समृद्ध बनाउँछ, रोजगार मुक्त बनाउँछ, रोजगारको लागि विदेश धाउनु पर्दैन हामीले आशा गरेको थिए। र यहाँ शिक्षा, स्वास्थ्य, बाटोघाटो, गरिबी यिनीहरूको हदसम्म अन्त्य हुन्छ, किनभने डिसिजन गर्दाखेरि 2/3 भयो भने आफ्नो हिसाबले जान सकिन्छ, त्यो हामीले आशा गरेको थिए। तर यो 2/3 बहुमत हुँदा हुँदै पनि यो नगर प्रमुखले यो विपक्षीसँग मिलेर, विपक्षी पार्टीहरूसँग मिलेर, यहाँ त कुनै पार्टी नै छैन, यहाँ त सबै मिलेर कसरी लुट्ने खेल चलिराखेको छ र यो सबै मिलेर यो नगरपालिकालाई आजसम्म यो हालतमा पुर्याएको छ। तपाईँहरूले धेरै मिडियाहरूमा सुन्नुभयो होला, जस्तै खोला उत्खननमा पनि 15 करोडको, मोटामोटी 14-15 करोडको यिनीहरूको चुहावट भ्रष्टाचारी गरेको छ र हामीहरू गएर खोला पनि रोकेको थिए र त्यसमा केही साथीहरूले अख्तियारमा पनि मुद्दा गरेको छ र अख्तियारमा पनि धेरैजनाले तारिकमा पनि छ भनेर मैले त्यो सुनिराखेको छु र त्यसमा पनि हामीले आवाज उठाएको थिए र मसँग तपाईँको एमाले र माओवादीका साथीहरू पनि हाम्रो विचार हेरेर होइन यो गलत गरिरहेछ, यसले गर्दाखेरि तपाईँको पुरै जङ्गल त विनाश हुन्थ्यो नि, वृन्दावनको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर वाडाका गाउँहरू पनि बगाउने सम्भावना थियो र यसले तपाईँको चुरेलाई पनि असर गर्थ्यो र वातावरण पनि बिग्रिन्थ्यो। र जुन यो तराईका उर्भारा भूमिहरू छन् जसलाई हामीले अन्नको भण्डार भन्छौँ, यो समाप्त हुने अवस्थामा यो नगरपालिकाले पुर्याएको थियो र त्यसको हामी विरोध गरे र जहाँ भ्रष्टाचारी हुन्छ त्यहाँ हामीले भ्रष्टाचारीको विरोध गरिरहेछौँ। त्यही भएर हामीलाई
सर, एउटा कुरा मलाई यहाँसँग कुराकानी गर्दा गर्दै अलि अचम्मित पनि भएँ म। नेपाली काङ्ग्रेसको व्यक्तित्व तपाईँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नगर प्रमुख हुनुहुन्छ, नेपाली काङ्ग्रेसकै बहुमत छ बृन्दावन नगरपालिकामा। यहाँ धेरै यस्ता व्यक्तित्व हुनुहुन्छ जो आफ्नो पार्टीले गरेको कामलाई, आफ्नो पार्टीले गरेका क्रियाकलापलाई ढाकछोप गर्ने अथवा उसलाई उजागर गर्न नचाहने व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ। तर तपाईँ नेपाली काङ्ग्रेसकै व्यक्तित्व भएर भ्रष्टाचार बढ्यो बृन्दावन नगरपालिकामा भनिरहनु भएको छ।
हेर्नुहोस्, भ्रष्टाचारी गर्ने मान्छेको न कुनै जात हुन्छ न कुनै पार्टी हुन्छ। यो देशको क्यान्सर हो। मेरो छोरा, मेरो बुवा, मेरो भाइ, जसले पनि यो श्रीमती, जसले पनि यस भ्रष्टाचारीमा सँगल हुन्छ भने त्यसको म विरोध गर्छु। एउटा नगर प्रमुख, एउटा पार्टीको मान्छे, पार्टीको म विरोध गरेको होइन, भ्रष्टाचारी गर्ने व्यक्तिको म विरोध गरेको छु। र यो नगरपालिकामा तपाईँको विपक्षी, मैले भनिसकेँ, विपक्षी नै छैन, यो सबै मिलेर लुटिरहेको छ। हाम्रो 2/3 बहुमत छ, कमसेकम भोलि तपाईँको एकजना व्यक्तिको कारणले काङ्ग्रेसको छविमाथि कस्तो असर पर्छ होइन, त्यो छ। र तपाईँको बृन्दावन नगरपालिकाको जुन अवस्था छ, जस्तै हाम्रो नागेन्द्र यादवजी हुनुहुन्छ यहाँको अहिले कार्यकारिणी, उहाँ एउटा इन्जिनियर हो र गौर नगरपालिकामा उहाँको दरबन्दी छ, यहाँ काजमा आएको छ, किन ल्याउनु भएछ उहाँहरू? र यहाँ सचिवहरू धेरै आए, के भन्छ सचिवहरू धेरै आए, तर उनीहरूलाई उपसचिवहरू र तर यहाँ हाजिर गराइएन, मिलो मतोमा ल्याएको
प्रशासकीय अधिकृतको रूपमा उपसचिवहरू धेरै आएका छन्।
आएका छन् र हाजिर गराइएन। र हाम्रो मेयर साहब बार बार म भनिरहेको छु, तपाईँ यसलाई हटाउनुहुन्छ, बृन्दावन नगरपालिकालाई बर्बाद गरिदिन्छ, तर उहाँले हटाउनु हुन्न भन्नुहुन्छ, मेरो कुरै मान्दैन, यो देखि त्यसले यी गर्छ ऊ गर्छ, मैले कुरा मान्दैन भने हटाइदिनुहोस् न। यहाँ त तपाईँको उपसचिवको दरबन्दी छ होइन, उपसचिव आइराख्दाखेरि तपाईँ किन हाजिर गराउनुहुन्न, किन राख्नु भएछ उहाँलाई? जस्तै ह्यान्ड पाइपमा हेर्नुहोस्, सालमा ह्यान्ड पाइप, खानेपानी र सरसफाइमा करोडौँ करोडको त्यो छ, भ्रष्टाचारी छ। अब जुन मान्छेले अलिकति बोल्यो भने उसलाई अब पैसाले कसरी किन्न सकिन्छ? यहाँ अब मैले उदाहरणै दिन्छु तपाईँले, यहाँ बृन्दावन नगरपालिकामा रामप्रसाद पटेल भन्ने व्यक्ति माओवादीबाट प्रत्याशी मेयरको उम्मेदवार थियो र उहाँ मसँगै नगरपालिकामा एकचोटि खोलाको विषयमा अलिकति बोल्दाखेरि उहाँले 4 करोडको फुल रेटमा पिचको काम पाउनुभयो। अहिले फुल रेटमा कहीँ काम दिएको कहीँ हेर्नुभएछ? छैन होला।
तर 4 करोडको फुल रेटमा काम दिनुभयो उहाँहरूले, किनभने मुख बन्द गर्नको लागि। र त्यो काम सुरु गर्दाखेरि मैले त्यो काम पनि रोकेको थिएँ, गतिलो भएन, यो जुन एस्टिमेटमा छ त्यो एस्टिमेटको हिसाबले तपाईँ काम गर्नुहोस् र रोकेको थिएँ। गाउँका सबै पार्टीका मान्छेहरू, सबै व्यक्तित्वहरू जामा भए र भने होइन अब राम्रोदेखि गर्छन् भनेर। मलाई त त्यति फुर्सद हुँदैन। र अहिले पनि त्यो पिच फुटिरहेछ, अहिले 70 लाख उहाँको बाँकी छ अहिले पैसा, र अख्तियारमा पनि मुद्दा परेको छ, सिडिओ कार्यालयमा पनि मुद्दा परेको छ। र जुन 4 करोडमा फुल रेटमा काम लिएको पिच अहिले फुटिरहेछ, यो कसरी समृद्ध हुन्छ यो नगरपालिका? तपाईँको टेन्डर गऱ्यो भने त तपाईँको 30-40% त जसरी पनि बिलो आउँछ, 20% त बिलो आउँछ, उसले अर्को विकास त गर्न सकिन्छ होला नि। जस्तै डिभाइडर बनाएको छ अहिले, तपाईँ आउँदाखेरि बाटोमा हेर्नुभयो होला, डिभाइडरमा करोडौँ करोड खर्च, त्यस्तो सानो साँगुरो बाटोमा डिभाइडर बन्छ, त्यस्तो बाङ्गो टिङ्गो बाटोमा त्यसमा करोडौँ करोड के छ भने भ्रष्टाचारी कसरी गर्ने, कसरी लुट्ने, त्यसमा यो नगरपालिका लिप्त छन्। र म भ्रष्टाचारको विरोधमा छु, पार्टीको विरोधमा छैन। यसले काङ्ग्रेसको छविलाई धुलिलो पारिरहेछ, यसलाई सबैले विरोध गरिरहेछ। तपाईँको यो बृन्दावन नगरपालिकामा तपाईँको जुन वाडामा जुन बजेट दिएको छ नि 50 लाख या 60 लाख दिइराखेको छ, त्यसमा दिइराखेको छ, त्यसमा तपाईँको लगभग काम गरेको छ वाडा अध्यक्षहरूले। तर जुन बृन्दावन नगरपालिकाको आन्तरिक बजेट छ, प्रदेशबाट आएको, तपाईँको केन्द्रबाट आएको धेरै यस्तो फन्डहरू छन् आन्तरिक, त्यसमा बढी चुहावट भएको छ। तपाईँको महिला सशक्तिकरण, बालबालिका यताहरू हेर्नुहोस्, यिनीहरूको कार्यक्रम छ, कार्यक्रम पेपरमै बनाएर पैसा यिनीहरू खाएको छ। छानबिन गर्यो भने यो नगरपालिका रौतहट जिल्लाको 1 नम्बरमा आउँछ भन्ने मलाई विश्वास छ। राम्रोसँग छानबिन गर्यो।
भोलिको अवस्थामा तपाईँ पनि नगर प्रमुखको आकांक्षी हुनुहुन्छ। तपाईँले नगर प्रमुखको टिकट पाएर जितेको अवस्थामा यसै गरी चाहिँ एउटा किसिमको जुन जोगी आए पनि कानै चिरेको भन्ने मूल्याङ्कन जनताले गर्न सक्लान् कि नसक्लान्? त्यसो भए
त्यही त म बाटो बनाइरहेको छु, होइन? मलाई त धेरै मान्छेले भनिसक्यो, मलाई त हाम्रो साथीहरूले भन्छ भोलि तपाईँ पनि यो पदमा जान सक्नुहुन्छ र भोलि तपाईँलाई पनि यिनीहरूले यस्तै खोज्छन् भनेर। मैले भनेको ठिक छ नि, म पनि बाटो बिराउन सक्छु नि कहिलेकाहीँ, होइन? बाटो बिराएमा भने सही बाटोमा त ल्याउन, त्यो मैले त त्यही बनाइरहेको छु, म बाटो बनाइरहेको छु नि, मलाई पनि विरोध गरोस्, म भ्रष्टाचारी गर्छु भने मलाई किन विरोध गर्दैनन्? म त्यही बाटो बनाइरहेको छु। भोलिको दिनमा तपाईँको म पनि गरेँ भने मलाई पनि विरोध गरोस्, मलाई सही बाटो देखाओस्, होइन? त्यो त्यही म गर्न खोजेको छु। म त भ्रष्टाचारै गर्नु छैन नि। राजनीतिकलाई धेरै मान्छेले तपाईँको मैले भनिसकेको सार्क कन्ट्री पछि पर्नुको कारण पनि यो भ्रष्टाचारी हो। भ्रष्टाचारी चरम सीमासम्म पुगिसकेको छ र राजनीतिक अहिलेको जुन अवस्था छ यहाँको सार्क कन्ट्रीहरूको राजनीतिकलाई व्यापारको रूपमा लिएको छ र यो व्यापारीकरण जबसम्म अन्त्य हुँदैन राजनीतिकलाई बदनाम गरिराखेको हुन्छ यिनीहरूले। तपाईँको 1 करोड लगाएर 10 करोड कसरी कमाउने भनेर यो राजनीतिकमा धेरै मान्छेहरूले लागेको छ नि, पेसा जस्तो बुझेको छ, यिनीहरूको अन्त्य गरिन्छ, पेसा मानिएको छ।
राजनीतिलाई पेसा मानिएको छ।
1 करोड लगाएर चुनाव जित्यो भने 10 करोड म कमाउन सक्छु भनेर, त्यसले गर्दाखेरि हाम्रो देश समृद्ध हुन सकेको छैन। अहिलेको तपाईँको आधुनिक जमाना भइसक्यो, तपाईँको टेक्नोलोजीको यति विकास भइसक्यो, तपाईँले मिडियाकर्मी हुनुहुन्छ, मङ्गल ग्रहमा आदमी मान्छेलाई बसोबास गर्ने सोच बनाइरहेको अवस्थामा हामीहरू भ्रष्टाचारमा लिप्त छौँ, होइन? हामी टोयलेट शौचालयमा जानुपर्छ भन्ने कार्यक्रम गर्ने अवस्था छ हाम्रो, होइन? यस्तो अवस्था छ। देश कसरी समृद्ध हुन्छ? यिनीहरू भ्रष्टाचारीहरूलाई आउने निर्वाचनमा यिनीहरूलाई जनताले फिल्टर गरेर ल्याएन भने हाम्रो जुन आउने सन्ततिहरू छन्, आउने जेनेरेसनहरू छन्, उनीहरूको भविष्य पनि अन्धकार हुनेछ। त्यसैले सबै जनताले भ्रष्टाचारको विरोधमा सबैले लाग्नुपर्छ। यो मैले पार्टीको विरोध गरेको होइन, मैले एउटा व्यक्तिको विरोध गरेको छु र मैले बहस पनि तपाईहरू कार्यक्रम राख्नुहोस्, बहस पनि उहाँहरूसँग बसेर म गर्न तयार छु, जनताको अगाडि बसेर। विगतको दिनमा पोहोर सालको कुरा म भनिरहेको छु, यहाँका केही युवाहरू, एउटा पार्टीको थिएन, सबै पार्टीका युवाहरू गएर नगरपालिकामा आयव्यय दिनु त के के गर्नुभयो भनेर सोद्धाखेरि उहाँलाई प्रहरीलाई पैसा खुवाएर लट्ठीले कुटेर हिर्काएको छ यो नगरपालिकामा। तपाईँहरू अब न्युज सुन्नुभएको छ कि छैन? यस्तो अवस्था छ। तपाईँको सूचनाको हक माग्न जाँदाखेरि सूचनाको हक दिँदैन। जुन अहिले कार्यकारिणी बनाएको छ यहाँ इन्जिनियरलाई, त्यो कुनै जनतासँग सोध्नु, महिनामा एक हप्ता पनि अफिस बस्छ कि बस्दैन मलाई ठेगान छैन। कुनै बेला गयो भने अफिसमा हुँदैन, कर्मचारी हुँदैन। यहाँ कर्मचारी यस्तो यस्तो भर्ना गरेको छ, यति कर्मचारी भर्ना गरेको छ, जुन कर्मचारीहरू तपाई गएर त्यो डाटा लिनुभयो भने कर्मचारीहरू कर्मचारी छैन, खाना पकाउनलाई नगरपालिकाकै तलब खुवाएर खाना बनाउँछन् घरमा धेरैजनाको, तपाईँको खेतमा काम गर्नेलाई, घरमा काम गर्नेलाई नगरपालिकाकै तलब खुवाइरहेछ। के हो जनताले तपाईँले त्यही कारणले कुर्सीमा यो बसाएको हो? राजनीतिक भनेको त्यो होइन नि। राजनीतिक त भनेको तपाईँको देश र जनताप्रति समर्पित गर्नेलाई राजनीतिक भन्छ, व्यापार त होइन नि यो। यस्तो यस्तो भ्रष्टाचारीको लागि तपाईँ आउने जुन युवाहरू छ सबै लाग्नुपर्छ, न त हाम्रो आउने जुन पुस्ताहरू छन् यिनीहरू पनि अन्धकारमा पर्छ। र म
त्यसो भए अब एउटा कुरा खोलिदिनुहोस्, तपाईँले भ्रष्टाचारको जरो खोलिरहेको अवस्थामा एउटा कुरा खोलिदिनुहोस् प्रेम शंकर सर, अब तपाईँ नगर प्रमुख बन्नको लागि तपाईँले पाउने टिकट पक्का पक्की छ कि छैन नेपाली काङ्ग्रेसको तर्फबाट?
होइन, हाम्रो जुन शीर्ष नेताहरू छन् पार्टीका, होइन, त्यो सबैसँग मैले आश्वासन पाएको छु। मैले विगतको दिनमा वास्तवमा मिस्टेक भएकै हो बृन्दावन नगरपालिकामा, र आउने दिनमा तपाईँ समाजसेवै गर्दै गर्नुहोस्। र तपाईँ धेरै हाम्रा साथीहरू छन् जुन टिकट नपाएर अरू पार्टीमा पनि भागे, तर तपाईँ एउटा आश लिएर, एउटा विश्वास लिएर पार्टीको जुन सिद्धान्तमा तपाईँले अहिलेसम्म काम गरिराख्नु भएको छ, आउने दिनमा तपाईँलाई नै टिकट दिन्छु भनेर आशा पनि दिनुभएको छ र मलाई पूर्ण विश्वास छ, मलाई पार्टीले एकचोटि अवश्य मौका दिनुहुनेछ भनेर मलाई विश्वास छ। र बृन्दावन नगरपालिकामा जुन समृद्धिको कुरा छ, वृन्दावन यस्तो रौतहट जिल्लामा बृन्दावन नगरपालिका यस्तो नगरपालिका छ, तपाईँको बृन्दावन नगरपालिका, गुजरा नगरपालिका र चन्द्रपुर नगरपालिका, यी नगरपालिकालाई समृद्ध बनाउनलाई तपाईँको कुनै समय लाग्दैन। यिनीहरूमा सबै छ, तपाईँको खनिज छ, ढुङ्गा बालुवा छ विकासको लागि। हाम्रो बृन्दावन नगरपालिकाको भित्र, हाम्रो बृन्दावन नगरपालिकाको नक्साभित्र नै तपाईँको जङ्गल, वन जङ्गल छन्, होइन, उर्भारा भूमि छ, यहाँ बागमतीको सिँचाइको सुविधा छ। म त यति भन्छु, 5 वर्षभित्रमा म दावाका साथ भन्छु, 5 वर्षभित्रमा बृन्दावन नगरपालिकाका जुन युवाहरू छन् विदेशमा गएर, खाडी मुलुकमा गएर तपाईँको मर्ने अवस्था आउँदैन, पसिना चुहाउने अवस्थामा आउन दिन्न। बृन्दावन नगरपालिकामा यस्ता साधन स्रोतहरू छन्। बृन्दावन नगरपालिकाका वासीहरू 5 वर्षभित्रमा तपाईँको रोजगार माग्न जाँदैन, रोजगार दिने खालको म बनाइदिन्छु। यस्तो नगरपालिका छ हाम्रो।
तपाईँ नगर प्रमुख भएको अवस्थामा तपाईँले बृन्दावन नगरपालिकामा चलाउने जादुको छडी चाहिँ के हो त सर, त्यो पनि भनिदिनुहोस् न यसलाई परिवर्तन गर्नको लागि।
हजुर, हेर्नुहोस् के छ भने शिक्षा, स्वास्थ्य, बाटोघाटो, शिक्षा, स्वास्थ्य, बाटोघाटो र त बेरोजगार। हाम्रो बृन्दावन नगरपालिकाका यस्ता भूमिहरू छन्, उर्वरा भूमि, सिँचाइका सुविधा छन्। हामीले चाह्यो भने 24 घन्टा पानी उपलब्ध हुन सक्छ र उर्वरा भूमि छन्। जस्तै अब तपाईँहरूले मिडियाकर्मीहरूले हेरिराख्नु भयो होला, मैले अस्ति एउटा युट्युबमा देखेँ, अमेरिकन आएर, एउटा अमेरिकाको मान्छे आएर गोदावरीमा बसेर महिनाको 4-5 लाख कमाइराखेको छ। विदेशीहरू भन्छन् नेपाल त धेरै धनी देश हो भनेर, तर हाम्रो देशको मान्छेहरू विदेश पलायन भइराखेको छ। जे बृन्दावन नगरपालिकामा तपाईँको अब त्यस्तै अब विदेश अस्ट्रेलियामा मैले धेरै त्यसमा हेरेँ, पहाडहरूमा पनि हेरेँ, अस्ट्रेलिया बसेको, अमेरिका बसेको, युरोपियन कन्ट्रीहरूमा बसेको आएर उन्नत जातका पशुपालन, पशु पंक्षी पालन गरिराखेको छन्, बेमौसमी तरकारी खेतीहरू गरिरहेछन्, अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक अन्नहरू उब्जाइराखेको छन्, होइन? र यो माटोमा त जे पनि मैले यस्तो हेर्दाखेरि यो माटोमा जे पनि हुन सक्छ। र नगरपालिकामा पहिला पनि मैले मेयर साहबलाई सल्लाह दिएको छु, तपाईँले कृषि विज्ञहरूलाई बोलाउनुहोस् र उनीहरूसँग मिटिङ गर्नुहोस्, सरसल्लाह गर्नुहोस्, हाम्रो नगरपालिकामा के के गर्न सकिन्छ। उद्योगहरू छन् हाम्रो नगरपालिकाका धेरै यस्ता ऐलानी जग्गाहरू छन्, तिनीहरूमा हामीले उद्योग ल्याएर बसायो भने कमसेकम बृन्दावन नगरपालिकाको मान्छे उद्योगमा बेरोजगारी समस्या त समाधान हुन्छ। हामी कृषकलाई प्रोत्साहन गर्यो भने, युवाहरूलाई तालिम गरायो भने हाम्रो युवाहरू विदेश जान्छन्। यो नगरपालिकाको हाम्रो त डुबानमा पर्दैन बृन्दावन नगरपालिका। बृन्दावन नगरपालिकाको त यस्तो भूमिहरू छ, सबै साधन स्रोतहरू छन् यहाँ विकास गर्नलाई। हाम्रो गिटीहरू छन्, कौडीको भाउमा गिटीहरू हाम्रो गइरहेको छ। भोलिको दिनमा यस्तै अवस्था आयो भने हामीले गिटी पनि पाउँदैन, गाउँ पनि बगाउँछन्, यस्तो अवस्था छ। र यी छ जस्तै अब उद्योग धन्दाहरू जुन हाम्रो ऐलानी जग्गाहरू धेरै छन्, तिनीहरूलाई हामीले गरेर उद्योग धन्दा बसायो भने हाम्रो बेरोजगारी समस्या पनि समाधान हुन्छन्। र कृषिमा हामी बढी प्रोत्साहन गऱ्यौँ भने कृषि जग्गाहरू धेरै छन्, हामीले जे पनि गर्न सकिन्छन्, बाढ पनि आउँदैन, यस्तो उर्वरा भूमिहरू छन्।
यिनीहरूलाई प्रोत्साहन गर्यो भने, कृषि विज्ञहरूलाई बोलाएर तालिम सालिम गरायो भने मलाई विश्वास छ यो नगरपालिकाको मान्छेलाई विदेश जानुपर्ने आवश्यकता पर्दैन। यिनीहरू अरू नगरपालिकाको मान्छेलाई रोजगार दिन सकिन्छन् आफ्नो नगरपालिकामा।
भोलिको अवस्थामा प्रेम शंकर यादव नगर प्रमुख भएको अवस्थामा बृन्दावन नगरपालिकाले मुहार फेर्छ।
फेर्छ फेर्छ
यहाँको जनताले दुःख कल्पना गर्नु पर्दैन, सुखै सुख हो, एकदम प्रतिबद्धता होइन सर?
पर्छ, प्रतिबद्धता छ। तपाईँको अब जस्तै एउटा बर्थिङ सेन्टर थियो, नगरपालिका नहुँदाखेरि बर्थिङ सेन्टर थियो। त्यहाँ बर्थिङ सेन्टरमा तपाईँको गरिबलाई त बाहिर खानालाई छैन, बाहिर त लग्ने कुरै आउँदैन। उनीहरूलाई तपाईँको यहाँ बर्थिङ सेन्टरमा त्यो डेलिभरीहरू गराउँथ्यो। अहिले आएर यो नगरपालिका हुँदाखेरि त्यो बर्थिङ सेन्टर टुटिसक्यो। अहिले पनि तपाईँले अस्ति मैले तपाईँकै इन्टरभ्यूमा एकजनाले सुने, त्यहाँ जाँदाखेरि होइन बाहिर लग, यहाँ केही साधन स्रोत छैन। र कर्मचारी भर्ना हेर्नुहोस्, त्यसमा कति कर्मचारीहरू भर्ना गरेको छ, त्यो आफ्नो पकेटको मान्छेहरूलाई लागेको छ। यस्तो स्वास्थ्य र शिक्षामा कहीँ कम्प्रोमाइज गर्छन् भन्नु त? शिक्षामा गएर मेरो रोजगार पाएन भने म आफ्नो छोरालाई श्रीमतीलाई मैले स्कुलमा जागिर लगाइदिन्छु? जनताको भविष्यसँग खेल्ने, आफ्नो छोराछोरीलाई पैसा छ भने बोर्डिङ स्कुलमा बाहिर पढाउने, जनताको छोराछोरीहरूलाई पढाउनलाई मेरो छोराछोरी जुन केही आउँदै आउँदैन छोराछोरी श्रीमतीलाई स्कुलमा राखेर जनताको छोराछोरीलाई भविष्य खराब गर्ने। मलाई पैसा छ भने म विदेश त्यो बाहिर गएर इलाज गराउँछु, जसलाई पैसा छैन त्यो मर्नलाई छोडिदिने, त्यहाँ एउटा डक्टरको पनि व्यवस्था नगरिदिने, एउटा औषधिको पनि व्यवस्था नगरिदिने। तपाईँको काम के हो? जनताले 60 लाख 70 लाखको गाडीमा जनताको पैसाले तपाईँ सुख सुविधाहरू, अहिले त पहिलाको गाविस अध्यक्षहरूलाई पनि तपाईँको तलब पनि थिएन, तलब भत्ता पनि थिएन, तपाईँले त गभर्मेन्टले तलब पनि तोक दिएको छ यार, किन खानु पर्यो जनताको पैसा? यो देशमा पैसा तपाईँको अरू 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 देशले तपाईँको चन्दाको रूपमा गरिब कन्ट्री भएर त्यो चन्दा जस्तो एउटा सहायता गर्नु चन्दै नदिनु, त्यस्तो पैसा तपाईँलाई दिन्छ विकास गर्नको लागि, त्यो भिख ल्याएको पैसा पनि तपाईँ खाइदिने, हजम गरिदिने, त्यस्तो यसले समृद्धि हुन्छ? जागिर पाउनु हेर्नुहोस्, विदेशमा के छ भने तपाईँको मान्छेलाई तपाईँको शिक्षकमा सबभन्दा ट्यालेन्ट मान्छेलाई शिक्षकमा राख्छ। तपाईँको एकदम पढ्नमा एकदम ट्यालेन्ट भयो भने त्यस्तोलाई शिक्षकमा राख्छ, किनभने शिक्षक यस्तो व्यक्तित्व छ, शिक्षकले तपाईँको इन्जिनियर, डक्टर, साइन्टिस्ट बनाउन सकिन्छ। र दोस्रो तपाईँको आर्मी, पुलिस, यिनीहरूको देशको जिम्मेवारी हुन्छ, यिनीहरूलाई एकदम ट्यालेन्ट मान्छेलाई त्यसमा भर्ना गर्छन्, किनभने युद्ध जित्नलाई तपाईँको 10 जना पठाइदियो भने युद्ध जित्दैन, युद्ध दिमागले पनि जित्न सकिन्छ। र त्यस्तो ट्यालेन्टलाई आर्मी पुलिसमा राख्छन्। हाम्रो देशको विडम्बना छ। तपाईँले मेरो छोराले जागिर पाएन भने एक कट्ठा जग्गा स्कुलको नाममा गरिदिने, आफ्नो छोराछोरी बुहारीलाई त्यसमा भर्ना गरिदिने, त्यो त जनताको, गरिब जनताको न बाल बच्चालाई खराब हुन्छ।
भने पछाडि राम्रो भन्दा हाम्रो हाबी भयो।
हजुर हजुर। अनि प्रहरीमा मेरो छोराले जागिर पाएन के गर्ने? प्रहरीमा भर्ना गर्ने, प्रहरीमा तुरुन्त भर्ना भइहाल्छ। यसमा हाम्रो देशले विचार गर्नुपर्ने कुरा हो र यसको विरोध गर्नुपर्छ। म बार बार भनिरहेको छु, शिक्षा स्वास्थ्यमा कुनै कम्प्रोमाइज नगर्नु। राम्रो डक्टर तपाईँको आफ्नो मान्छे ल्याएर कहीँबाट ल्याएर राखिदिनु भयो भने, बिना क्वालिटीको राखिदिनु भयो भने जनता त मर्छ, त्यो राम्रो उपचार पाएन भने मर्छ।
अब जाँदा जाँदै विश्वभरबाट, विशेष गरी नेपालका कुना कन्तरादेखि विशेष गरी बृन्दावन नगरपालिकाका सरोकारवाला निकाय, जनप्रतिनिधि लगायत यहाँका सम्पूर्ण जनताले तपाईसँगको यो महत्त्वपूर्ण कुराकानी हेर्दै हुनुहुन्छ, उहाँहरूलाई अन्तिममा भन्न मन लागेको कुरा केही छ भने प्लिज भन्न सक्नुहुन्छ।
के छ भने म जनतासँग आग्रह, मैले आम जनतासँग म आग्रह गर्न चाहन्छु, 21औं शताब्दी चलिरहेछ, दुनियाँ कहाँबाट कहाँ गइसक्यो र म भ्रष्टाचारी गरेँ भने म आफ्नो परिवारलाई मात्र पाल्न सक्छु होइन, जनता त त्यसै हुन्छ, हाम्रो त विकास हुँदैन। हाम्रो एकजना मेरो छोरा मात्रै पढ्यो भने अरू गाउँघरका सबै पब्लिकका छोराहरू पढेन भने यो त गाउँ समृद्ध हुँदैन, देश समृद्ध हुँदैन। तर आफ्नो लागि मात्र होइन, मरेर मान्छे केही लिएर यो दुनियाँबाट जाँदैन, खाली हात आउँछ र खाली हात जान्छ। आफ्नो लागि मात्र होइन, यो देशको लागि, यो देशका जनताको लागि हामी आफू केही गरेर जाउँ। मान्छेको तपाईँको कीर्ति नै तपाईँको अमर हुन्छ, त्यही भएर केही गरेर जाउँ। हामी मरेर गए पनि मेरो नाम अमर रहोस्, यो समाजले मर्यादापूर्वक ल्याओस्। त्यसैले भ्रष्टाचारको विरोधमा, यो नगरलाई समृद्ध बनाउनेमा हामीलाई सबैले साथ देओस् र समीक्षा गरोस्। कहिलेकाहीँ मसँग पनि गल्ती हुन सक्छ, कुनै आएर खुल्याम भन्न सकिन्छ तपाईँले यो मिस्टेक गर्नुभयो भनेर, म सच्याएर जान सक्छु हैन। सबै मिलेर यो गाउँ कसरी बन्छ, यो नगर कसरी बन्छ, यो टोल कसरी बन्छ, सल्लाह गरौँ, समीक्षा गरौँ र सबै मिलेर यो गाउँ नगरलाई बनाऊ। मसँग जति सक्दो सहयोग हुन्छ म यो गर्न तयार छु र यति भन्दै म सबैसँग अहिले बिदा लिन्छु। जय नेपाल, नमस्कार।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो सर, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।